नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रलाई यो वर्षको भन्दा कम प्राथमिकता दिइएको छ। नीति तथा कार्यक्रममा त्रिवी मैदान खेलकुद आयोजनामा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा जोडिने र पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराइने उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रले कम प्राथमिकता पाएको छ। नीति तथा कार्यक्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने, सङ्घ प्रदेश स्थानीय तह र खेल सङ्घको आयोजनामा स्पोर्ट्स स्कुल कार्यक्रम गर्ने, विद्यालय तहदेखि खेलकुद तालिम प्रशिक्षण र खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ।
युवाहरूको शारीरिक र मानसिक विकासको लागि नियमित खेलकुद सञ्चालन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तह र खेल सङ्घको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सुरु गरिनेछ। विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षक र खेलाडी प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइनेछ। खेलकुदलाई निजी क्षेत्रका संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोडिनेछ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिनेछ। अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ।
गत वर्षको नीति तथा कार्यक्रममा नै समावेश भएका केही विषय भने यसपटक हटाइएको छ। मौलिक एवं परम्परागत खेलको प्रवर्धन गर्न तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना र ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिताबारे पनि नीति तथा कार्यक्रम मौन रहेको छ। राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगितामा आर्मी क्लबले मध्य प्रदेशलाई 10-1 हराएको छ। पुरुषतर्फ आजको दोस्रो खेलमा कर्णालीले बागमती प्रदेशलाई 2-1 हराएको छ। यता महिलातर्फको खेलमा भने गण्डकी 2-1 विजयी भएको छ। आजको पहिलो खेलमा मनोज चौधरीले ह्याट्रिक गरेपछि आर्मी क्लबले मध्य प्रदेशमाथि फराकिलो जित दर्ता गरेको हो। खेलको सुरुवातबाटै आर्मीले दबाब बनाएपछि पहिलो क्वार्टरमा आर्मी 4-0 अगाडि थियो। दोस्रो क्वार्टरमा मनकेश्वर प्रसाद शाहले एक गोल फर्काए पनि आर्मीले 6-1 को अग्रता बनाउन सफल भयो। त्यसपछि एकतर्फी प्रदर्शन गरेर आर्मी जितसम्म पुगेको हो। अर्को खेलमा 1-0 गोलको अग्रता जोगाउन नसक्दा बागमती प्रदेश कर्णालीसँग पराजित भयो। प्रेम भण्डारीले दोस्रो क्वार्टरमा खेललाई बराबरीमा ल्याए। तेस्रो क्वार्टरमा जीवन रावतले गोल गरेर कर्णालीलाई जित दिलाएका हुन्। जारी प्रतियोगितामा कर्णालीको यो पहिलो जित समेत हो। आजै भएको महिलातर्फको खेलमा भने मायुरी राईको 2 गोलको सहयोगमा गण्डकीले दोस्रो जित हासिल गरेको छ। चौथो क्वार्टरमा गीता कुमारीले एक गोल फर्काए पनि मधेसको नतिजा उल्ट्याउन सकेन। यससँगै गण्डकी विजयी भएको हो। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमिफाइनलमा स्थान बनाएको छ। इरानी टोलीले गण्डकीलाई पहिलो सेट 25-14, दोस्रो सेट 25-17 र तेस्रो सेट 27-25 पराजित गरेको हो। लायन्स इन्टरनेसनलको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड हलमा आज भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटले पराजित गर्दै इरानी टोलीले सेमिफाइनलमा स्थान पक्का गरेको हो। पहिलो सेट 14-25 गुमाएको टोलीले दोस्रो सेट पुनरागमन गर्दै 25-17 को जित हासिल गरेको थियो। तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25 आफ्नो पक्षमा पारेको हो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटमा पराजित गरेको थियो। त्यसैगरी आजै भएको दोस्रो खेलमा भारतीय टोलीले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 23-25 गुमाएको भारतीय टोलीले दोस्रो, तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित हासिल गर्न सफल भयो। भारतीय टोलीले दोस्रो सेट 25-21, तेस्रो सेट 25-21 र चौथो सेट 28-26 आफ्नो पक्षमा पार्यो। समूह ए अन्तर्गत अन्तिम खेल भोलि गण्डकी प्रदेश र एपीएफ बीच हुनेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबले ब्रिगेड बोइज क्लब विरुद्ध रोमाञ्चक जित हासिल गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा बोइज युनियन 3-2 विजयी भएको हो।
खेलको 29औं मिनेटमा बोइज युनियनका दोर्जे तामाङले ब्रेक थ्रु दिलाएका थिए। पहिलो हाफमा 1-0ले पछि रहेको ब्रिगेड बोइजका लागि वैकल्पिक खेलाडी अभिषेक राणा मगरले गोल गर्ने अवसर खेर फाले। 66औं मिनेटमा सुजित बुढाथोकीको गोल मार्फत बोइज युनियनले अग्रता दोब्बर पार्यो। ब्रिगेड बोइजको असफल फ्रीकिकलाई सुजितले नियन्त्रणमा लिँदै शानदार फिनिस गरे। 71औं मिनेटमा मिलन लिम्बुले डी बक्सभित्रबाट उत्कृष्ट भली गोल गरेपछि बोइज युनियनले 3 गोलको अग्रता बनायो। 79औं मिनेटमा ब्रिगेड बोइजका लागि रोमन श्रेष्ठले मध्य कोर्टबाट उत्कृष्ट ड्रिबल गर्दै बल अगाडि बढाए। रोमनले सोलो मुभमा डी बक्स बाहिरबाट शानदार गोल गरेका हुन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा ब्रिगेड बोइजले 3-2 को रोमाञ्चक जित हासिल गर्यो। यो जितसँगै बोइज युनियन तालिकाको 5औं स्थानमा छ। उसले 9 खेलबाट 4 जितसहित 15 अङ्क जोडेको छ। 8औं स्थानमा रहेको ब्रिगेड बोइजले 12 अङ्क बनाएको छ। आजको दोस्रो खेलमा श्री भगवतीले झापा फुटबल क्लबलाई 2-0ले हराएको छ। दक्षिण एसियामा जति क्रिकेटको क्रेज त सायदै कतै होला। त्यसमाथि जब विश्वकै महँगो क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग IPL हुन्छ, क्रिकेट समर्थकको उत्सव मनाउँछन्। आज हैदराबाद र गुजरातको खेल उच्च स्कोरको हुने अनुमान गरिँदा कान्तिपुर म्याक्समा जारी खेलको लाइभमा समर्थकहरू आनन्द लिइरहेका छन्। हाम्रा सहकर्मी सुभाष रोकाया आज यसै गेम हेर्नको लागि क्राउन इम्पेरियल पुगेका छन्। सुभाष, कस्तो छ अहिलेको त्यहाँको माहौल?
र यहाँ आइपिएलको स्क्रिनिङ भइरहेको छ। कान्तिपुर म्याक्समा आइपिएलको स्क्रिनिङ भइरहेको हो। अहिले गुजरात र हैदराबाद बीचको खेल जारी छ। हामी सबैलाई थाहा छ नेपालमा आइपिएलका धेरै समर्थकहरू छन्। त्यसमा पनि जब कान्तिपुर म्याक्सले आइपिएललाई प्रिम्याच एनालाइसिस सहित नेपालीमा प्रिम्याच एनालाइसिस सहित प्रत्यक्ष प्रसारण गर्न थाल्यो, आइपिएलको झन वेब नेपालमा बढेको छ र नेपालमा दर्शकहरू बढेका छन्। एउटा कल्चर, स्क्रिनिङ कल्चर पनि समूहमा बसेर साथीहरूसँग रमाइलो गरेर आइपिएल हेर्ने त्यो कल्चर पनि बढेको छ। यतिखेर म आज स्क्रिनमा आउनुभएका हाम्रा अतिथिहरूसँग कुराकानी गर्न गइरहेको छु, उहाँहरूको छोटो अन्तर्क्रिया लिन गइरहेको छु।
यस्तो हो, अब नेपालमा अहिलेसम्म मेरो नाम चाहिँ दर्शन पौडेल, म चाहिँ अहिले सुबिसुमा काम गर्दैछु as a network administrator.
तपाईँको डेजिग्नेसन दिन्न सबैभन्दा पहिला।
म चाहिँ आज होटल क्राउन इम्पेरियलमा यो स्क्रिनिङ भइरहेछ, जुन चाहिँ अहिलेसम्म अब नेपालमा पहिलोचोटि नै नेपाली टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको हो होइन। आजसम्म भएको थिएन। नेपाली जनताहरूलाई अब सजिलो भइरहेको छ, अब अरू च्यानलहरू खोजिरहनु परेन, नेपालकै नेसनल टेलिभिजनमा चाहिँ लाइभ स्क्रिनिङ भइरहेको छ होइन। सो म चाहिँ आज अब गुजरात टाइटन्सको सपोर्टमा हेर्दैछु, अब हेरौँ के हुन्छ।
यसै गरेर नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष हुनुहुन्छ हामीसँग। सर, स्वागत छ।
धन्यवाद।
आइपिएल कतिको फलो गर्नुहुन्छ तपाईँले?
म होइन आइपिएल एकदमै पहिलेदेखि नै फलो पनि गर्दै आएको हुँ र अहिले आइपिएलको जुन एउटा माहौल होइन, कान्तिपुर टेलिभिजन म्याक्सले जुन एउटा वातावरण सृजना गर्नुभएको छ त्यो आफैमा एउटा एकदम खुसियालीको माहौल पनि छ।
क्रिकेटसँग सम्बन्धित
जहाँसम्म मलाई लाग्छ आम पब्लिकमा पनि एउटा कान्तिपुरले चाहिँ पब्लिकको भावनालाई कदर गरेर बुझेर जुन किसिमले पहिलोचोटि होइन नेपालमै मलाई लाग्छ पहिलोचोटि स्पोर्ट्स च्यानलबाट जुन यो आइपिएल देखाउन एउटा जुन वातावरण सृजना गर्नुपर्छ, कान्तिपुर सम्पूर्ण परिवारलाई हामी क्रिकेटका पदाधिकारी पनि समग्र नेपाली दाजुभाइको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। समग्र वर्ल्ड वाइडमै हाम्रो आफ्नो चिज बिक्री होस् र राम्रो होस् भन्ने चाहना हो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग अर्को एकजना दर्शक हुनुहुन्छ, तपाईँको परिचय दिन्न।
म विनयराज भण्डारी, म लुम्बिनी प्रदेश क्रिकेट सङ्घको उपाध्यक्ष हुँ।
आइपिएल कतिको फलो गर्नुहुन्छ?
एकदमै आइपिएल अब हेरिन्छ होइन, अब हामी पक्का पनि अब भारतसँग हामी जोडेको छिमेकी राष्ट्र भएको कारणले चाहिँ हामीलाई चाहिँ आइपिएल एकदम हेर्छौँ र बेला मौकामा चाहिँ हामी लखनऊ गएर पनि हेर्छौँ कहिलेकाहीँ आइपिएल।
अघिल्लो सिजन चाहिँ कहाँ आइपिएल हेर्नुहुन्थ्यो, यो सिजन चाहिँ कहाँ हेर्दै हुनुहुन्छ?
होइन, अभियसली अब आइपिएल प्रायः हेर्ने बेलामा चाहिँ साथीभाइहरूसँग चाहिँ बाहिर यसो रेस्टुरेन्टमा गएर हेर्ने र प्रायः जसो चाहिँ घरमा हेर्ने गरिन्छ होइन।
धन्यवाद सुभाष। उहाँ हुनुहुन्थ्यो सुभाष रोकाया, रवि भवनबाट प्रत्यक्ष सम्पर्कमा र त्यहाँको माहौलबारे जानकारी दिँदै। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।